नर्सिङ पास गर्नुभयो अनि अस्ट्रेलियामा नर्सिङ जब गर्ने सपना छ भने आजको यो भिडियोमा हामी अस्ट्रेलियामा नेपालीहरूका लागि नर्सिङ क्षेत्रमा रहेका सम्भावनाबारे जानकारी दिनेछौँ। अस्ट्रेलियामा अहिले नर्सहरूको अत्यधिक माग छ। उत्कृष्ट तलब, पीआरको सहज बाटो र सुरक्षित वातावरणका कारण अस्ट्रेलिया नेपाली नर्सहरूको पहिलो रोजाइ बनेको छ। नेपालमा पीसीएल नर्सिङ वा बीएससी नर्सिङ जे पढेको भए पनि तपाईँ अस्ट्रेलियामा रजिस्टर्ड नर्स आरएन बन्न सक्नुहुन्छ। तर सन् 2026मा आइपुग्दा दर्ता प्रक्रिया केही कडा र खर्चिलो बनेको छ। यसलाई ओपिए पाथवे भनिन्छ। प्रक्रिया नेपालबाटै सुरु हुन्छ। सुरुमा नेपाल नर्सिङ काउन्सिलबाट डकुमेन्ट भेरिफिकेसन अनि एएनएमएसीबाट स्किल असेसमेन्ट गराउनुपर्छ। त्यसपछि एनसीएलईएक्स आरएन नामको सैद्धान्तिक परीक्षा दिनुपर्छ। खुसीको कुरा, यो परीक्षा तपाईँले काठमाडौँमै रहेको पियर्सन भ्यू सेन्टरमा दिन सक्नुहुन्छ। तर अङ्ग्रेजी भाषामा भने आइल्समा 7 वा पिटिई 65 स्कोर अनिवार्य चाहिन्छ। एनसीएलईएक्स पास गरेपछि सबैभन्दा ठूलो र महँगो चुनौती आउँछ, त्यो हो ओएसइसी अर्थात् अब्जेक्टिभ स्ट्रक्चर्ड क्लिनिकल इक्जामिनेसन। यसका लागि तपाईँ अस्ट्रेलिया नै पुग्नुपर्छ, विशेष गरी एडिलेड। सन् 2026को नयाँ नियमअनुसार यसको शुल्क करिब 4000 अस्ट्रेलियन डलर तोकिएको छ। यो शुल्क फिर्ता नहुने अर्थात् नन रिफन्डेबल हुन्छ। यो प्रयोगात्मक परीक्षामा बिरामीको हेरचाह, क्लिनिकल सिप र आपतकालीन अवस्थामा निर्णय लिने क्षमताको कडा परीक्षण गरिन्छ। यसमा 10वटा फरक फरक स्टेसन पार गर्नुपर्छ। डकुमेन्ट प्रोसेसिङदेखि एएचपिआरएमा पूर्ण दर्ता हुनेसम्मको सम्पूर्ण यात्रा पुरा गर्न करिब 12देखि 18 महिना लाग्छ। यसका लागि झन्डै 6000 डलरभन्दा बढी खर्च हुन सक्छ। तर एकपटक रजिस्टर्ड नर्स बनेपछि नेपालको तुलनामा अस्ट्रेलियामा तपाईँको कमाई र जीवनस्तर कैयौँ गुणा राम्रो हुन सक्छ। समयमै सही तयारी र आवश्यक जानकारी लिएमा यो यात्रा धेरै सहज बन्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूका लागि नेपाली पेजलाई फलो गर्न नभुल्नुहोला।